क्लियर छ साथीहरू? क्लियर छ है। ओके, ल ल, गुड इभिनिङ, नमस्ते, स्वागत छ। र आजको क्लासमा चाहिँ हामी के गर्छौँ भने साथीहरू, यो युनिट 4सँग सम्बन्धित करिकुलम एन्ड टेक्स्ट बुक भन्ने टपिक हामीले अलमोस्ट सकाएका छौँ। त्यही भएर आज चाहिँ हामी यो टपिकसँग रिलेटेड क्वेसन आन्सर डिस्कसन गर्छौँ है त। सर आज क्वाड भएन है, क्वाड हुँदैछ है। आज चाहिँ हामी के गर्छौँ भने, आज चाहिँ हामी यो युनिट 4सँग रिलेटेड क्वेसन आन्सर डिस्कसन सेसनमा छौँ। 50+ क्वेसन्सहरू छन् हामीसँग, हामी यी क्वेसन्समा छलफल गर्छौँ है त। हुन्छ ल है त, रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल च्याटमा रेडी लेख्नुहोस् त, रेडी लेख्नुहोस् त, त्यसपछि will start है त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल ओके, let's start है त। ल सुरु गरौँ साथीहरू, त्यसो भने है सुरु गरौँ। यो पहिलो नम्बरको प्रश्नबाट म स्टार्ट गरेँ, पहिलो नम्बरको प्रश्नबाट स्टार्ट गरेँ। हेर्नुहोस् त, सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ भन्ने प्रश्न छ। सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ भन्ने प्रश्न छ। अप्सन ए प्रत्येक वर्ष, अप्सन बी हरेक 5 वर्षमा, अप्सन सी हरेक 10 वर्षमा एन्ड अप्सन डी हरेक 12 वर्षमा। सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ? हो, तपाईले याद गर्नु पर्यो, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। हो, तपाईले याद गर्नु पर्यो साथीहरू, यसको राइट आन्सर भनेको अप्सन सी हो, हरेक 10 वर्षमा हो है। अब के हो त यसको विषयमा कुराकानी बुझ्नु होला। जस्तो प्रत्येक वर्ष चाहिँ पाठ्यक्रम के गरिन्छ भन्दा अद्यावधिक गरिन्छ, अद्यावधिक गरिन्छ। हरेक वर्ष वर्षमा पाठ्यक्रम के गरिन्छ? अद्यावधिक गरिन्छ। हरेक 5 वर्षमा चाहिँ परिमार्जन गरिन्छ, पुनरावलोकन गरिन्छ, फर्केर हेरिन्छ क्या। सामान्य परिमार्जन गरिन्छ, परिवर्तन होइन, परिमार्जन गरिन्छ, परिमार्जन गरिन्छ, पुनरावलोकन गरिन्छ। तर 10-10 वर्षमा चाहिँ पाठ्यक्रम के नै गरिन्छ? परिवर्तन नै गरिन्छ, पाठ्यक्रममा परिवर्तन नै गरिन्छ। अब यो त हचुवा तपाईलाई दिएको मात्रै हो है। हो, प्रत्येक वर्षमा अद्यावधिक गरिन्छ, 5-5 वर्षमा परिमार्जन गरिन्छ, 10-10 वर्षमा चाहिँ के गरिन्छ? परिवर्तन गरिन्छ। 10-10 वर्षमा चाहिँ के गरिन्छ? अद्यावधिक भनेको अप टु डेट गर्ने भनेको। फेरि अप टु डेट भनेको के हो भनेर सोध्नु होला। जस्तो चाहिँ संसारको धनी व्यक्तिको भन्ने पाठ त यो वर्ष चाहिँ फोर्ब्स पत्रिकाले चाहिँ यो फलानु मान्छे भन्दैला, अर्को वर्ष अर्को मान्छे भन्दैला नि त। अझै पनि हाम्रा टिचरले चाहिँ के गर्छन्, संसारको धनी व्यक्ति को हुन् भनेर बिल गेट्स भनेर पढाइरहेछन् नि साथीहरू। हो, त्यसलाई चाहिँ अद्यावधिक नभएको भनिन्छ है। संसारको धनी व्यक्ति चाहिँ बिल गेट्स हुन् है भन्दै पढाउनेवाला चलन छ नि अझै पनि। बिल गेट्स चाहिँ कहाँ पुगिसक्यो, अझ फेरि बिल गेट्स नै हो संसारको धनी व्यक्ति भनेर पढाए जस्तो गर्नु भएन भनेको। प्रत्येक वर्ष नयाँ नयाँ डाटाहरू के के आएका हुन्छन् त्यसलाई चाहिँ पाठ्यक्रममा समावेश गर्दै लैजाने भनेको है। सो प्रत्येक वर्ष अद्यावधिक गरिन्छ, हरेक 5-5 वर्षमा परिमार्जन पुनरावलोकन गरिन्छ र 10 वर्षमा चाहिँ परिवर्तन गरिन्छ। ठिक छ। सेकेन्ड नम्बरको क्वेसनमा जाउँ, सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। हेर्नुहोस् त, ल नेक्स्ट क्वेसन है, दोस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् ल, दोस्रो नम्बरको प्रश्न साथीहरू, पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन ठिक छ? पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन ठिक छ भन्ने प्रश्न छ। हेर्नुहोस् त, प्रश्न पढ्नु ल राम्रोसँग। पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन ठिक छ भन्ने प्रश्न हो, दोस्रो नम्बरको प्रश्न हो। अब यो त मिलाइहाल्नुभयो होइन, गुड। यो त याद गर्नु भएको छ। यो तपाईँको उबिसिमु भन्ने फर्मुलाले पनि काम गर्छ होइन। के अरे फर्मुला के अरे साथीहरू?
तपाईँहरूको उबिसिमु भन्ने फर्मुलाले काम गर्छ नि हैन? यसमा उबिसिमु भन्ने फर्मुलाले काम गरे गरेन? गर्यो। यस, उबिसिमु भन्ने फर्मुलाले काम गर्यो। अप्सन डी उद्देश्य, विषयवस्तु, शिक्षण विधि अथवा क्रियाकलाप है। यो विधिको ठाउँमा चाहिँ क्रियाकलाप पनि आउन सक्छ है। शिक्षण विधि अथवा क्रियाकलाप र मूल्याङ्कन, शिक्षण विधि वा क्रियाकलाप र मूल्याङ्कन। अप्सन डी यसको राइट आन्सर। खाता खुल्यो? खाता खुल्यो? ल यस, ल कङ्ग्रेचुलेसन, ल बधाई छ। ल अगाडि जाउँ, ल अगाडि जाउँ साथीहरू। हामी जान्छौँ तेस्रो नम्बरको प्रश्नमा। तेस्रो नम्बरको प्रश्न, ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनका लागि उपयोग भएको कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा 1 क्रेडिट our मानिएको छ? यसमा केही डाउट छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनका लागि उपयोग भएको कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा भनिन्छ, 1 क्रेडिट our भनिन्छ? हो, 32 कार्य घण्टा है, अथवा 32 घण्टा है त। 1 क्रेडिट our भनेको 32 घण्टा। मलाई भन्नु साथीहरू, किन 1 क्रेडिट our भनेको चाहिँ 32 घण्टा नै बनाएको किन होला? 32 वर्किङ our नै बनाएको किन होला? ल भन्नुहोस् त। 1 क्रेडिट our भनेको 32 वर्किङ our, 32, एक पाठ्य घण्टा भनेको, एक पाठ्य घण्टा भनेको 32 कार्य घण्टा चाहिँ किन बनाएको? एक पाठ्य घण्टा is equal to 32 कार्य घण्टा किन भएको? किन 32 नै भनेको? एक पाठ्य घण्टा भनेको 32 कार्य घण्टा नै किन भएको? एक पाठ्य घण्टा भनेको 1 क्रेडिट our भनेको 32 कार्य घण्टा नै किन भएको? थाहा छैन। अरू साथीहरूलाई थाहा छ? अरू साथीहरूलाई थाहा छ? ल कसलाई थाहा छ? ल लेख्नु त। एक पाठ्य घण्टा भनेको 32 कार्य घण्टा नै किन भएको? सबै सब्जेक्टको जोडेर 32, त्यस्तो हो र? कस्तो सबै सब्जेक्टको जोडेर भने? हो, अब हो, कसले लेख्नुभयो यहाँनिर? 192 भनेर लेख्नु भएको छ नि एकजना साथी आउनुभयो है यहाँ। मैले खोजेको उत्तर ओप्पो CPH 2725 को हुनुहुन्छ। मैले खोजेको उत्तर चाहिँ तपाईँले दिन खोज्नुभयो कि भन्ने लाग्यो। अब तपाईँ नामै चेन्ज नगरिकन आउनु भएको है, तर मैले खोजेको उत्तर चाहिँ तपाईँबाट आउँछ कि भन्ने आशा गरेको। उर्मिलाले पनि लेख्नुभयो, उर्मिलाले पनि लेख्नुभयो। अब बुझेर लेख्नुभयो कि नबुझी लेख्नुभयो भन्नु त उर्मिलाजी? 192 लेख्नुभयो एकचोटि। ल बुझेर लेख्नुभयो नि है, बुझेर लेख्नुभयो। 192लाई 6ले भाग गर्नुहोस् त साथीहरू, हातमा कपी लिएर बस्नु भएको छ नि होइन? 192लाई 6ले भाग गर्नु त। साप्ताहिक पाठ्यभार त भन्नै पाइएन नि, त्यही साप्ताहिक पाठ्यभार हटाएर त अहिले पाठ्य घण्टा बनाएको हो नि होइन? त्यो त भन्नै पाइएन नि, त्यसलाई हटाएर त अनि हो आयो 32 आयो। सामान्यतया हामीले विद्यालय खुल्ने दिन 220 दिन भने तापनि, विद्यालय खुल्ने दिन 220 दिन भने तापनि अरू सबै परीक्षासँग सम्बन्धित काम कुरो हटाएर पढाइ हुने दिन चाहिँ 192 दिन हुन्छ भनेर त्यो पाठ्यक्रम बनाउँदाखेरि 192लाई एउटा आधार मानेको हो क्या। कक्षा कोठामा पढाइ हुने, खुद पढाइ हुने दिन चाहिँ 192 दिन भनेर आधार मानेको। अनि पढाइ त फेरि चाहिँ के भन्छ, आइतबार, सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबारसम्म हुने भयो नि त होइन? बुधबार, बिहिबार, शुक्रबारसम्म 6 दिन हुने भयो नि हप्ताको। त्यही भएर 192लाई 6ले भाग गरेको, 192लाई 6ले भाग गरेको। यो भाग गर्दा 6 3 18 हुन्छ, यहाँ 1 9बाट 8 घटाउँदा 1 भयो, 12 भयो, 6 दुना 12 भयो।
यसको मिनिङ भनेको कति आयो भन्दा 32 आयो, 32 आयो। त्यही भएर एक पाठ्य घन्टा भनेको चाहिँ 32 कार्य घन्टा हो है भनेर नेपालको विद्यालय शिक्षाको सन्दर्भमा यसलाई उल्लेख गरेको हो। क्रेडिट आवरलाई कक्षाभित्र पढाइने समय मात्र नभई विद्यार्थीले गर्ने सबै शैक्षिक कामको कुल समय मानेर गणना भन्ने हुन्छ। ऊ यो 192लाई साथीहरू, कतिलाई? 192लाई आधार मानेको। हुन त हामीले 200 के भन्छ 205 दिन भन्छौँ पठन पाठन हुने दिन, विद्यालय खुल्ने दिन 220 दिन भन्छौँ, तर कतिलाई आधार मानेको? 192लाई आधार मानेको। कतिलाई आधार मानेको? कुन चाहिँ आयो फेरि आन्सर चाहिँ कुन हुन्छ भन्दै, के हो आन्सर चाहिँ कुन हुन्छ? त्यही आन्सरकै विषयमा छलफल गरिरहेको होइन यत्रो। यो 32 यहाँ त्यही यो 32 भने यो 32 हो, यो 32 कसरी आयो, यत्रो एक्सप्लेनेसन गरिरहेको छु, आन्सर चाहिँ कुन हो भनेर बस्या। अचम्म छ यार, कस्तो आन्सर चाहिँ के हो? सुन्दैन कि भातमा सिटी बजिरहेछ? पढ्ने बेला त पढ्नु न यार, पढ्नु क्या एक डेढ घन्टा नि राम्रोसँग पढ्नु भएन भने त कहाँ के हुन्छ भने, होइन भन्नु त? पढ्ने बेला त सुन्नु न, ध्यान दिएर सुन्नु। ल 32 हेर्नुहोस् है, याद गर्नु पनि 32 को कुरा किन हो भनेर। 32 घन्टा रहेछ है त। 1 credit hour equal to 32 working hour. Next नम्बरमा गएँ, चारौँ नम्बरको चौथो नम्बरको प्रश्न हेर्नुहोस् त। ल ल, पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? Ralph W Tyler, DK Wheeler, Franklin Bobbitt, Hilda Taba. पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? हो ल, अब यो त मिलाइहाल्नुभयो, यो त मिलाइहाल्नुभयो। पाठ्यक्रमका पिता भन्ने बित्तिकै हामी टाइलरलाई चिन्छौँ, राल्फ डब्लु टाइलरलाई चिन्छौँ। अनि यो बबिटलाई कसरी चिन्ने अरे? Who is Babbitt? Franklin Bobbitt. बबिटलाई चाहिँ कसरी चिन्ने अरे? बबिटलाई कसरी चिन्ने? हो, यो चाहिँ पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन् है। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ, सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन् फेरि? फ्र्याङ्कलिन बबिट हुन् हैन। ल, पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ फेरि को हुन्? फ्र्याङ्कलिन बबिट हुन्। पाठ्यक्रमका पिता चाहिँ को अरे? पिता चाहिँ राल्फ डब्लु टाइलर। टेलर भन्यो भने पनि यही हो भनेर बुझ्ने है त। राल्फ डब्लु टाइलर, टेलर भन्यो भने पनि यही हो भनेर बुझ्ने। नेक्स्ट नम्बर हेर्नुहोस्, पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् त। पाँचौँ नम्बरको प्रश्न, ब्लुम ट्याक्सोनोमीमा एन्डरसनले गरेको परिमार्जन अनुसार कग्निटिभ डोमेनको सबैभन्दा तल्लो तह कुन हो? ब्लुम ट्याक्सोनोमीमा एन्डरसनले गरेको परिमार्जन अनुसार कग्निटिभ डोमेनको सबैभन्दा तल्लो तह कुन हो? Remembering, understanding, creating, applying. ल, यसमा मल्टिपल आन्सर आयो। मलाई जहाँसम्म लाग्छ मैले तपाईँलाई यो ब्लुम ट्याक्सोनोमीको चाहिँ यो परिवर्तित रूप पनि लेखाइदिइसकेको छु। लेखाउनु चाहिँ कतिको याद गर्नु भएको छ? मैले लेखाइदिइसकेको छु। लेखाएको छ छैन साथीहरू? ल भन्नुहोस् त, लेखाएको छु? ल, के के हो ल भन्नु त? ब्लुम ट्याक्सोनोमीमा आएको चाहिँ एन्डरसनले गरेको परिमार्जन पुरानो त तपाईँले याद गरिहाल्नु भएको छ। ब्लुम ट्याक्सोनोमी होइन, बेन्जामिन एस ब्लुमले संज्ञानात्मक क्षेत्र अन्तर्गत कग्निटिभ डोमेन भनेको संज्ञानात्मक क्षेत्र भनेको संज्ञानात्मक क्षेत्र अन्तर्गत के के भनेका थिए सुरुमा? ज्ञान बोध प्रयोग, ज्ञान बोध प्रयोग, संश्लेषण विश्लेषण होइन, संश्लेषण विश्लेषण मूल्याङ्कन होइन त, मूल्याङ्कन यही हो नि साथीहरू। ल, ज्ञान बोध प्रयोग, संश्लेषण विश्लेषण मूल्याङ्कन होइन त।
ल, अनि त्यसपछि परिवर्तित रूप चाहिँ के हो अरे? परिवर्तित रूप चाहिँ के हो अरे? हो, परिवर्तित रूप चाहिँ के हो? गुड। सबैभन्दा सुरुमा हाम्रो के छ? सबैभन्दा सुरुमा के छ? गुड, रिमेम्बरिङ छ, रिमेम्बरिङ छ। सबैभन्दा एक नम्बरमा रिमेम्बरिङ, रिमेम्बरिङ, त्यसपछि अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ, त्यसपछि तेस्रो नम्बर के हो? एप्लाइङ होला, एप्लाइङ होला, हैन? त्यसपछि हो एनालाइजिङ, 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 त्यसपछि इभ्यालुएटिङ, इभ्यालुएटिङ, त्यसपछि क्रिएटिङ, त्यसपछि क्रिएटिङ। यो होला नि एन्डरसनले गरेको परिमार्जन, हो कि होइन? ल भन्नु त, ए हो नि। Remembering, understanding, applying, analysing, evaluating र क्रिएटिङ भनेपछि सबैभन्दा सुरुमा के रहेछ त? एन्डरसनले गरेको चाहिँ ब्लुम ट्याक्सोनोमीमा, ब्लुम भनेको बेन्जामिन एस ब्लुम भनेको है, यो Benjamin S Bloom, Benjamin S Bloom हो। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमीमा चाहिँ एन्डरसनले गरेको परिमार्जन अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तह कुन हो भन्दा रिमेम्बरिङ हो। सबैभन्दा तल्लो भन्यो भने रिमेम्बरिङ हो है। रिमेम्बरिङ, स्मरण गर्नु हो, आधारभूत तल्लो। मिल्यो मिल्यो, के नमिल्ने? तल्लो भनेकै आधारभूत भने त हो नि। स्मरण गर्नु, सम्झनु, स्मरण सम्झनु, यो चाहिँ सबैभन्दा तल्लो। क्रिएटिङ चाहिँ सिर्जना गर्ने कुरा चाहिँ के रहेछ? सबैभन्दा माथिल्लो रहेछ। क्रिएटिङ सिर्जना गर्ने कुरा चाहिँ सबैभन्दा माथिल्लो अथवा उच्च तह रहेछ, उच्च तह रहेछ। ठिक छ कुराकानी? कुराकानी ठिक छन्? कहाँ आयो फेरि यो रिकलिङ र रिट्राइभिङ भन्ने? ल ठिक छ नि कुराकानी, बुझ्नुभयो नि? अप्सन ए हो भन्ने कुरा कि छैन बुझेको? ल अगाडि जाउँ। छैटौँ नम्बरको प्रश्न हेर्नुहोस्। मातृभाषा अथवा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, स्थानीय तह, जिल्ला पाठ्यक्रम समन्वय समिति। नो डाउट, नो डाउट, यो सबै साथीहरूले मिलाउनु भएको छ। जब तपाईँलाई मातृभाषा अथवा स्थानीय विषयको कुराकानी आउँछ, यसको पाठ्यक्रम बनाउने हैन, यसको चाहिँ पाठ्यपुस्तक निर्माण गर्ने, पाठ्य सामग्री विकास गर्ने हैन, यो सबै चाहिँ दायित्व चाहिँ को अन्तर्गत पर्छ? स्थानीय तहको नै पर्छ। स्थानीय तह, अप्सन सी यसको राइट आन्सर है। ठिक छ हजुरहरूले भनेको कुरा, अप्सन सी यसको राइट आन्सर। ल ओके, नेक्स्ट नम्बर जाउँ। हेर्नुहोस् त नेक्स्ट नम्बर साथीहरू, सातौँ नम्बरको क्वेसन। ल हेर्नुहोस्, तलका मध्ये कुन दृष्टिकोणले पाठ्यक्रमलाई ज्ञानको सञ्चितका रूपमा हेर्ने गर्दछ? अप्सन ए उद्देश्यका रूपमा पाठ्यक्रम, अप्सन बी सिकाइ अनुभवहरूको योजनाका रूपमा पाठ्यक्रम, अप्सन सी विषयवस्तुका रूपमा पाठ्यक्रम, अप्सन डी शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। सातौँ नम्बरको प्रश्न हेर्नुहोस् त, सातौँ नम्बरको प्रश्न साथीहरू, तलका मध्ये कुन दृष्टिकोणले पाठ्यक्रमलाई ज्ञानको सञ्चितका रूपमा हेर्ने गर्दछ? केही साथीहरूले बिगार्नु भएको छ। यो ज्ञानको सञ्चित भन्यो नि साथीहरू, यो ज्ञान भन्ने बित्तिकै तपाईँले मेनली क्युमुलेसन अफ नलेज भन्यो, क्युमुलेसन अफ नलेज भन्यो। जब तपाईँलाई ज्ञानको कुराकानी गर्छ, क्युमुलेसन अफ नलेज भन्यो, ज्ञानको कुराकानी गर्ने बित्तिकै यो विषयवस्तुसँग सम्बन्धित भयो। अप्सन सी विषयवस्तुका रूपमा पाठ्यक्रम।
अप्सन सी विषयवस्तुका रूपमा पाठ्यक्रम है। ज्ञानलाई जम्मा, ज्ञानको भण्डारण है, ज्ञानको सञ्चित भन्यो भने यो विषयवस्तुका रूपमा पाठ्यक्रम है। ल नेक्स्ट हेर्नुहोस्, नेक्स्ट हेर्नुहोस्, आठौँ नम्बरको क्वेसन हेर्नुहोस् त। विद्यार्थीहरूको तह, रुचि र सक्षमता अनुसार पाठ्यक्रममा सङ्गठन गरिएको विषयवस्तुको दायरालाई के भनिन्छ? क्षेत्र, क्रम, विषयवस्तु, पाठ्यक्रम। आठौँ नम्बरको प्रश्नको राइट आन्सर दिनु त। अर्कोले के लाउँछ भनेर हेरेर नलाउनु है, त्यस्तो भयो भने काम छैन। हो, यस, ओभियसली यसको राइट आन्सर के नै हो? जब तपाईँलाई विषयवस्तुको दायरा भन्छ नि, हैन, विषयवस्तुको दायरा, विषयवस्तुको व्यापकता, विषयवस्तुको व्यापकता, विषयवस्तुको गहिराई, हैन, विषयवस्तुको फैलावट, विषयवस्तुको फैलावट, होइन, विषयवस्तुको फैलावट, विषयवस्तुको व्यापकता, विषयवस्तुको दायरा, हैन, हो, यस्तो भन्न थाल्यो भने यो चाहिँ पाठ्यक्रमको क्षेत्र हो, स्कोप हो, स्कोप हो है। अप्सन ए नै यसको राइट आन्सर हो, क्षेत्र यसको राइट आन्सर हो। नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? ऐकै क्वेसन होइन र यो? ऐकै क्वेसन होइन र? ओभियसली है। एक्युमुलेसन अफ नलेजको कुरा गर्यो, ज्ञानको सञ्चित गर्यो, अहिले भण्डारण भन्यो भनेपछि त एउटै चिज हो, विषयवस्तुका रूपमा पाठ्यक्रम, यसमा केही डाउट भएन। ल नेक्स्ट हेर्नुहोस् त। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? राष्ट्रिय शिक्षा नीति 2076, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, आवधिक योजनामा शिक्षा। लेख्नुहोस् त option A, B, C, D के लाग्छ हजुरहरूलाई? 20को कहाँ 20को भन्नुभयो? 10 नम्बर देखाइरहेको छु म, तपाईँ 20को भनेर लगाउनु भएको छ, कसरी हुन्छ? हो ल, अब ए लगाउने साथीहरू याद गर्नु होला, अहिले केसँग सम्बन्धित भनेको छ त्यो याद गर्नुहोस्। अहिले केसँग सम्बन्धित भनेको छ भने पाठ्यक्रमसँग सम्बन्धित भनेको छ है, पाठ्यक्रमसँग सम्बन्धित भनेको छ। त्यस कारणले गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै हो है। यो कहिले जारी भएको? कहिले जारी भएको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले हो? 2076, 2076 भदौको 20 गते होइन त, भदौको 20 गते। ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ। अगाडि जाउँ, 11औं नम्बरको प्रश्नमा जान्छु। ओहो, यो त अलिकति गडबड भएछ यहाँनिर, यसलाई यस्तो गऱ्यो भने हेर्न मिल्छ कि? ल क्वेसन एकचोटि हेर्नुहोस् त, एकचोटि क्वेसन हेर्नुहोस् अनि ल यो अलि यहाँनिर गडबडी भएछ, तल सरेछ क्या यो। ल, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कतिभन्दा कम प्रतिशत अङ्कलाई एनजी भनी निर्धारण गरिएको छ? यो मिलाइहाल्नुहुन्छ होइन? तपाईँले यो लेटर ग्रेडिङ निर्देशिकाको यो चिज हेर्नु होला है साथीहरू। मैले यो तपाईँलाई प्रश्न देखाउनुको मिनिङ छ, यो 35 भन्दा कम भन्यो नि, यसको त्यो एनजी को पुरा रूप कतिजना साथीहरूले मिलाउनुहुन्छ लेख्नुहोस् त। एनजी को पुरा रूप लेख्नुहोस् त। नन ग्रेड हो र, नोट ग्रेड हो र, नन ग्रेडिङ हो र? ल सुरेन्द्रजीले मिलाउनु भयो एउटा।
अरू साथीहरू पनि आयो। Not grade, no good. ए हिजो अस्ति तपाईँको त्यो बढुवाको परीक्षामा समेत यहाँबाट प्रश्न सोधेको थियो क्या साथीहरू। नन ग्रेडेड होइन, not graded हो यो, not graded, not graded हो। नेपालीमा के भन्छ यो नट ग्रेडेडलाई? Not ग्रेडेडलाई नेपालीमा के भन्छ? नेपालीमा गुड, ल अवर्गीकृत भन्छ हैन, अवर्गीकृत भन्छ, अवर्गीकृत भन्छ। यो जानिराख्नुहोस् है, परीक्षामा यस्तै यस्तै साना शब्दले झुक्याइदिन्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति भन्दा कम प्रतिशत अङ्कलाई एनजी भनी निर्धारण गरिएको छ भन्दा 35 भन्दा कम। That is what NG. NG means not graded, अवर्गीकृत। अगाडि जाउँ, 12 नम्बरको प्रश्नमा गएँ म। 12 नम्बरको प्रश्न हेर्नुहोस् त, मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? अप्सन ए मौलिकीकरण, अप्सन बी तयारी, अप्सन सी यन्त्रीकरण, अप्सन डी अनुकूलन। ल यो अप्सन ए लगाउने साथीहरूले एकचोटि चाहिँ यो मनोक्रियात्मक क्षेत्रका तहहरू लेख्नुहोस् त। ल तहहरू लेख्नुहोस् त, कतिजना साथीहरूले मिलाउनुहुन्छ? मनोक्रियात्मक क्षेत्रका तहहरू हैन, कतिवटा छ जम्मा मनोक्रियात्मक क्षेत्र अन्तर्गत? 7वटा छ। के के हो त्यो 7वटा? ल लेख्नुहोस् त, 7वटा के के हो ल लेख्नुहोस् त। कति साथीले याद गर्नु भएको छ मनोक्रियात्मक क्षेत्रका तहहरू? कतिले याद गर्नु भएको छ? किन मैले यो भनिरहेको छु भने यहाँ जो जो साथीले लेख्नु भएको छ, एकजनाले चाहिँ अप्सन ए लाउनु भयो भने अब आँखा चिम्म गरेर अरूले नि अप्सन ए ठोक्ने साथीहरू मैले यहाँ धेरै भेटिरहेको छु, त्यही भएर भनेको। ल लेख्नु त, कति साथीहरूले मिलाउनुहुन्छ मनोक्रियात्मक क्षेत्रका तहहरू? भयो, मिलाउनु भयो? हो, ल हाम्रो चाहिँ अन्सारीजीले मिलाउनु भयो होइन, गुड, यस, प्रत्यक्षीकरण, गुड। अनि तयारी, निर्देशित खोज, यन्त्रीकरण, जटिल बाह्य प्रतिक्रिया, अनुकूलन र मौलिकीकरण। ठिक छ, ल ठिक छ, मिलाउनु भयो नि त। अरू साथीहरूको? दिपेन्द्र सरले पनि मिलाउनु भयो, ओके। सीताजीले पनि लेख्नुभयो प्रत्यक्षीकरण, तयारी, निर्देशित खोज हो त्यो, खै त निर्देशित खोज, यन्त्रीकरण, जटिल बाह्य प्रतिक्रिया, अनुकूलन र मूल्याङ्कन। शोभाजीले पनि केही लेख्नुभयो जस्तो लाग्यो। यो कुन टपिकमा हो, को मान्छे हो यो मिस राई भने, कुन टपिक हो भन्दै हुनुहुन्छ त हजुर? हो ल, प्रतिमाले पनि लेख्नुभयो नि त, प्रतिमाजी, ओके, यस, ठिक छ। हो, तपाईँले यो एउटा मात्रै कण्ठ पारेर बसेर भएन क्या, बुझ्नुभयो मैले भनेको? यसको डिटेल नै याद गर्नु पर्यो है त, डिटेल नै याद गर्नु पर्यो है साथीहरू। हो, यसको चाहिँ सबैभन्दा सुरुको क्षेत्र मनोक्रियात्मक क्षेत्र अन्तर्गत मनोक्रियात्मक क्षेत्र हैन, मनोक्रियात्मक क्षेत्र भन्ने बित्तिकै तपाईँले कुराकानी बुझिहाल्नु भएको छ। यो मनोक्रियात्मक क्षेत्र साइकोमोटर डोमेन, मनोक्रियात्मक क्षेत्र साइकोमोटर डोमेन भन्ने बित्तिकै यो चाहिँ एक्सन बेस्ड हुन्छ भनेका छौँ हामीले, यसलाई एक्सन बेस्ड भन्ने गरेका छौँ, किनभने यो चाहिँ शारीरिक र मानसिक दुवै पक्षको क्रियात्मक चालसँग सम्बन्धित उद्देश्यहरू, क्रियात्मक चालसँग सम्बन्धित उद्देश्यहरू यो अन्तर्गत पर्दछन्। क्रियात्मक चालसँग सम्बन्धित उद्देश्यहरू यो अन्तर्गत पर्दछन्। यसको चाहिँ मनोक्रियात्मक क्षेत्रको चाहिँ 7वटा चरण छ। त्यो 7वटा चरणहरूमध्ये सबैभन्दा पहिलो चाहिँ प्रत्यक्षीकरण हो। सबैभन्दा सुरुको चाहिँ प्रत्यक्षीकरण हो, सुरुको है, सुरुको प्रत्यक्षीकरण हो। र सबैभन्दा अन्तिम चाहिँ के हो? मौलिकीकरण हो भनेर कुराकानी बुझिहाल्नु भएको छ। सो अप्सन ए यसको राइट आन्सर। ठिक, ल अप्सन ए यसको राइट आन्सर है त। ल नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस् त, 13 नम्बरको क्वेसन हेर्नुहोस्। ल 13 नम्बरको क्वेसन हेर्नुहोस् है। पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धानका प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? ल 13 नम्बर क्वेसन हेर्नुहोस् त। पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारका साथै विभिन्न आयोग तथा अनुसन्धानका प्रतिवेदनका सुझावहरूलाई आधार मानिन्छ? अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन बी पनि लाउनु भयो। ए हो कि डी भन्नुभयो। अरू साथीहरूले लेख्नुहोस् त, अरू साथीहरूको धारणा लेख्नुहोस् त। हो, यसको राइट आन्सर भनेको अप्सन ए नै हो, अप्सन ए नै हो, आवश्यकताको पहिचानको चरण। ल आवश्यकताको पहिचानको चरण, अप्सन ए यसको right answer. Next question number 14 हेर्नुहोस् त, क्वेसन नम्बर 14 हेर्नुहोस् त। पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? Robert Willis, Hilda Tawa, Crow and Crow, Tyler. ल भन्नुहोस् त, धावन मार्गका रूपमा पाठ्यक्रमलाई धावन मार्गका रूपमा चाहिँ कसले परिभाषित गरेका हुन्? हो, ल यसमा पनि अझै कन्फ्युजनवाला आन्सर आइरहेछ। टायलरले पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गरेका छन्, उद्देश्यका रूपमा। क्रो एन्ड क्रोले पाठ्यक्रमलाई अनुभवका रूपमा व्याख्या गरेका छन्, अनुभवका रूपमा। हिल्डा टावाले पाठ्यक्रमलाई विषयवस्तुका रूपमा व्याख्या गरेका छन्, विषयवस्तुका रूपमा। हेर्नुहोस् है कुराकानी, टायलरले उद्देश्यका रूपमा, क्रो एन्ड क्रोले अनुभवका रूपमा, हिल्डा टावाले विषयवस्तुका रूपमा। त्यसो भने धावन मार्गका रूपमा परिभाषित गर्ने व्यक्ति चाहिँ को रहेछन्? राबर्ट उलिच रहेछन्। त्यही भएर राबर्ट उलिचको परिभाषा चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित छ भनेर भनिन्छ। राबर्ट उलिचको परिभाषा पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित छ भनिन्छ क्या। पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित छ भनेर भनिन्छ। ल हेर्नुहोस्, बुझ्नुभयो कुराकानी? राबर्ट उलिचको परिभाषा पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित छ। What does that mean? त्यसको अर्थ के रहेछ? हो, पाठ्यक्रमलाई धावन मार्गका रूपमा, रेस कोर्सका रूपमा परिभाषित गरिएको रहेछ। नेक्स्ट नम्बर 15 नम्बरको क्वेसन, ल हेर्नुहोस् त, 15 नम्बरको प्रश्न, दिएका अनुच्छेदको भाव पहिचान गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत राख्न सकिन्छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण। ल 15 नम्बरको प्रश्नको राइट आन्सर दिनु त। भाव पहिचान गर्नु, दिएको अनुच्छेदको भाव पहिचान गर्नु हो। ल, अब यसमा पनि केही साथीहरू चाहिँ कन्फ्युजन हुनुभयो। यो भाव पहिचान गर्ने भन्ने कुरा भनेको बुझ्ने कुरासँग सम्बन्धित छ, बुझ्नुसँग। भाव पहिचान गर्नु भनेको बुझ्नुसँग सम्बन्धित छ, अन्डरस्ट्यान्डिङसँग सम्बन्धित छ। Understanding, understanding, that means बोध। अप्सन बी यसको राइट आन्सर। दिएका अनुच्छेदको भाव पहिचान गर्नु, भाव बुझ्नु है, बोधसँग सम्बन्धित छ। अप्सन बी बुझ्नुसँग सम्बन्धित भयो। Next number, question number 16, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यो त मिलाइहाल्नुहुन्छ, नो डाउट, यो त मिलाइहाल्नुहुन्छ होइन? आरतीजी क्वेसन हेर्नु भएको छ कि हच्चा सी हो कि अटो त्यहाँ सी नै छ? जे क्वेसन आयो नि सी नै हान्ने नि, कतिवटा मिल्दो रहेछ आज भनेर टेस्ट गर्नुभएको हो? हो के हो कुरा मलाई भन्नु त, खास कुराकानी के हो मलाई भन्नु न, म छु त यहाँ तपाईँको कुरा सुनिदिने मान्छे, भन्नु त। हो, यसको राइट आन्सर के हो? यसको राइट आन्सर के हो? 2028 पाठ्यक्रम विकास केन्द्र, हेर्नुहोस् त, 2028 5 को महिना 5 गते, 5 को महिना 5 गते है त, 2028 5 को महिना 5 गते। के कसो? अगाडि बढौँ, अगाडि बढौँ। 17 नम्बरको प्रश्न हेर्नुहोस्। 17 नम्बरको प्रश्न, योजना गरिएको पाठ्यक्रमले सिकाउन नखोजेका तर उक्त पाठ्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा सिकारुले प्राप्त गर्ने सिकाइ अनुभवहरूलाई डट डट भनिन्छ। अब यो हिजोको क्लास कतिको बुझ्नु भएको रहेछ भन्ने कुरो यहीँबाट थाहा भइहाल्छ होइन? हिजोको मेरो क्लास कतिको बुझ्नु भएको रहेछ कि रहन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। हो, ओभियसली यो कस्तो पाठ्यक्रम हो? सुसुप्त पाठ्यक्रम, अदृश्य पाठ्यक्रम हो होइन? सुसुप्त पाठ्यक्रम, अदृश्य पाठ्यक्रम, लुप्त पाठ्यक्रम होइन, हिडन करिकुलम हो। लुप्त पाठ्यक्रम, लुप्त पाठ्यक्रम है, योजनाविहीन पाठ्यक्रम, योजनाविहीन पाठ्यक्रम, योजनाविहीन पाठ्यक्रम, शून्य पाठ्यक्रम, जे भने नि एउटै भने होइन, शून्य पाठ्यक्रम जे भने नि एउटै भने हो नि। हो ल, सुसुप्त पाठ्यक्रम हो, योजनाविहीन पाठ्यक्रम, शून्य पाठ्यक्रम, लुप्त पाठ्यक्रम, अलिखित पाठ्यक्रम, यस अलिखित पाठ्यक्रम, अलिखित पाठ्यक्रम, अलिखित पाठ्यक्रम होइन त। अप्सन सी यसको right answer. Next number, question number 18 हेर्नुहोस् त। व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? दक्षता, क्षमता, कौशलता, सक्षमता। हो, अप्सन डी हो। हो, मैले तपाईँलाई के भनेको थिएँ? सक्षमताको परिभाषा के भनेको थिएँ याद छ? सक्षमताको परिभाषा के भनेको थिएँ याद छ? सक्षमता भने साथी हो, अरू केही नभएर के सभा हो भन्ने गरेको थिएँ क्या मैले, के सभा हो भन्ने गरेको थिएँ, जहाँ के भनेको नलेज भनेको, ज्ञान भनेको, नलेज भनेको है, यस भनेको चाहिँ स्किल भनेको, सिप भनेको, ए भनेको चाहिँ एटिच्युड, प्रवृत्ति भनेको है। अब यहाँनिर भ्यालुजको कुरा चाहिँ यहाँ समेटेको छैन, खासमा चाहिँ मूल्य मान्यताको कुरा पनि यहाँ समेट्न पर्थ्यो, सामाजिक मूल्य मान्यताका कुरा होइन। यसलाई चाहिँ हामी के भन्थ्यौँ? भ्यालुज भन्थ्यौँ, भी भन्थ्यौँ। र यो कार्य प्रदर्शन गर्ने क्षमता र कार्य तत्परताको तत्परता भने चाहिँ फेरि के हो भन्दा अर्को ए हो, एबिलिटी टु do work हो होइन हो। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, कार्य तत्परता आदिको सम्मिश्रणलाई के भनिन्छ? सक्षमता भनिन्छ। अप्सन डी यसको राइट आन्सर। ल अगाडि जाउँ। पाठ्यक्रम विकासका चरणहरूमध्ये सबैभन्दा पहिलो चरण कुन हो? नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन। ल यो त सबैजना साथीहरूले मिला हो, स्योर हुनुहुन्छ? आनी पापा ए है, स्योर हुनुहुन्छ सबैजना साथीहरू मिलाउनु भएको हो? स्योर हुनुहुन्छ नि? हो यस। यसको राइट आन्सर के नै हो साथीहरू? यसको राइट आन्सर के नै हो? अप्सन बी नै हो। फर्मुला के थियो अरे हाम्रो? फर्मुला हाम्रो के थियो अरे? हो आनी पापा हैन, आनी पापा आनी पापा आनी पापा। त्यो आउ बिबिसिसी मो होइन है, त्यो त अर्कै हो, त्यो त पाठ्यक्रम विकासको मोडल हो त्यो त। आनी पापा होइन त, आनी पापा आनी पापा होइन, आनी पापा। जहाँ आ भनेको चाहिँ हजुरको के पर्दो रहेछ? आ भनेको के पर्दो रहेछ? आवश्यकताको पहिचान पर्दो रहेछ, आवश्यकताको पहिचान पर्दो रहेछ। अप्सन बी यसको राइट आन्सर हो। नेक्स्ट नम्बर, नेक्स्ट नम्बर। अब यो ओके देखियो ल। को यो सबै लेख्नु भन्यो? लेखाइसकेको छ नि मजाले, क्लासमा रेगुलर जोडिनु भएको छैन क्या? सबै लेखिसकेको छ। तपाईँले नि कपीमा टिपिसक्नु भएको छ, नोट बनाइसक्नु भएको छ है। दुइटै कम्पेरिजन गरेर लेखाइदिएको छु मैले। आनी पापा। अब यो आज आउने साथीले त पुरानो भिडियो हेर्नु पर्यो नि त। आज आएर सबै कुरा एकैचोटि कहाँ भेटिन्छ त नि? अनि पुरानो भिडियो हेर्न पर्यो, बिस्तारै क्लास अगाडि बढ्दै जान्छ, सबै कुरा जोडिँदै आउँछ, यस्तो हो नि त। अब आज जोडिएर आजै सबै थोक त कहाँ भेटिन्छ त नि? अनि ल हेर्नुहोस् त, 20औं नम्बरको क्वेसन हेर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए सभ्य सुसंस्कृत र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह। अप्सन बी शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिपको विकास। अप्सन सी सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। अनि अप्सन डी आत्मविश्वासको साथ उपयुक्त सृजनात्मक र सान्दर्भिक रूपमा भाषिक सिपको प्रयोग। ल 20औं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। कक्षा 1-8 को सक्षमता तलका मध्ये कुन हो? हो तपाईँले यसो गेस पनि गर्न पर्यो क्या साथीहरू, यसो गेस पनि गर्न पर्यो। 1-8 का बच्चाहरू भनेपछि केसँग सम्बन्धित हुन्छ भनेर चाहिँ यसो हेर्न पर्यो। हेर्नुहोस् है, 1-8 को बच्चा भनेपछि यो यति सभ्य सुसंस्कृत समाज निर्माणमा भूमिका निर्वाह गर्न सक्छन्? सक्छन्? I don't think so. उनीहरूमा त्यत्रो आत्मविश्वास हुन्छ। अप्सन ए र अप्सन डी त हुँदै होइन। त्यहाँ कुन साथीले अप्सन ए र अप्सन डी मध्ये एउटा भन्नुभएको छ, त्यति नै लोजिक लाउन सक्नु भएन। त्यो अप्सन ए र अप्सन डी चाहिँ हुँदै होइन। अब बी र सीमा एउटा चाहिँ हो। अप्सन ए र डी चाहिँ हुँदै होइन। सभ्य संस्कृत सुसंस्कृत समतामूलक समाज निर्माण कक्षा 1-8 को बच्चा त्यस्तो गर्न सक्छन्? आत्मविश्वासका साथ सृजनात्मक सान्दर्भिक रूपमा भाषिक सिपको प्रयोग त्यस्तो गर्न सक्छन्? हो, अप्सन बी यसको राइट आन्सर हो। शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिपको विकास, शारीरिक तन्दुरुस्तीका कुरा, अप्सन बी यसको राइट आन्सर है, अप्सन बी यसको राइट आन्सर। नेक्स्ट, अलिअलि कमन लजिक पनि लाउनुपर्छ कि साथीहरू, कोही कोही बेलामा ट्याक्क लजिक लाएर दिनुपर्छ। ल, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको उद्देश्यको उपयुक्त क्रम देखाएका मध्ये कुन हो भन्ने प्रश्न छ। अप्सन ए हो, स्योर हुनुहुन्छ? अप्सन ए हो। ल, यो याद गरिहाल्नु भएको छ तपाईँहरूले। प्रभावी क्षेत्र, प्रभावी क्षेत्र भन्ने बित्तिकै त कस्तो क्षेत्र हो यो? प्रभावी क्षेत्र भन्ने बित्तिकै कस्तो क्षेत्र हो यो? भावनात्मक क्षेत्र हो है, भावनात्मक क्षेत्र हो, इमोसन बेस्ड, इमोसन बेस्ड हो होइन त? माया, दया, करुणा, द्वेष, रिस, राग, योसँग सम्बन्धित उद्देश्यहरू यो अन्तर्गत पर्छ र यो अन्तर्गत रहेका चाहिँ क्षेत्रहरू चाहिँ प्रभावी क्षेत्रको उपयुक्त क्रम चाहिँ प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मूल्य निर्धारण गर्नु, सङ्गठन गर्नु र चारित्रीकरण गर्नु भन्ने हो, चरित्र निर्माण गर्नु भन्ने हो। अप्सन ए यसको राइट आन्सर। ल, अप्सन ए यसको राइट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस्, 22औं नम्बर हेर्नुहोस्। ल, पाठ्यक्रमको उद्देश्य छनौटको मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? विद्यार्थी, समाज र दर्शन, विषय विशेषज्ञ, विद्यार्थी र समाज, विद्यार्थी, दर्शन र मनोविज्ञान, विद्यार्थी, समाज र विषय विज्ञ। ल भन्नुहोस् त, लेख्नुहोस् है, लेख्नुहोस् फटाफट फटाफट। हो ल, यस। अब यहाँ तपाईँले नोटिस गर्नुपर्ने कुरा के हो भने विद्यार्थी र, ल हेर्नुहोस् है, विद्यार्थी र समाज त नहुने कुरै छँदै छैन। विद्यार्थी समाज त नहुने कुरै छैन है। यसमा पनि विद्यार्थी र समाज छ, यसमा पनि विद्यार्थी र समाज छ, यसमा पनि विद्यार्थी र समाज छ। अनि यो विषय छुट्टै विशेषज्ञ छुट्टै भन्ने हुँदैन यो रङ। अब यो त यसै भएन, विद्यार्थी दर्शन र मनोविज्ञान त यसै भएन, विद्यार्थी र समाज चाहिँ चाहियो। अब दर्शनले बढी प्रभाव पार्ला कि विज्ञले बढी प्रभाव पार्ला भन्दा विज्ञले बढी प्रभाव पार्छ। अप्सन डी यसको राइट आन्सर हो। ल, विद्यार्थी समाज र विषय विशेषज्ञ। नेक्स्ट 23औं नम्बरको प्रश्न हेर्नुहोस्। ल, 23औं नम्बरको प्रश्न हेर्नुहोस्, बिग्रेको बिग्रै छ। एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु वा पाठ्यांश वा विषयवस्तुको क्रमबद्ध सूची नै पाठ्यक्रम हो भन्ने धारणा पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु वा पाठ्यांश वा विषयवस्तुको क्रमबद्ध सूची नै पाठ्यक्रम हो भन्ने धारणा पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? हो ल, अब यो नो डाउट, यो मलाई जहाँसम्म लाग्छ सबै साथीहरूले जानेरै यो लगाउनु भएको छ। यो पाठ्यक्रमको कस्तो अर्थ हो? सङ्कुचित अर्थ हो। पाठ्यक्रमको कस्तो अर्थ हो? सङ्कुचित अर्थ हो। यो चाहिँ जानेरै लगाउनु भएको छ हजुरहरूले भन्ने हो। ल, 24औं नम्बरको प्रश्न हेर्नुहोस् त। तलका मध्ये कुन सिप प्रारम्भिक बाल शिक्षाको आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत पर्दैन? अप्सन ए शारीरिक सिप, अप्सन बी संवेगात्मक सिप, अप्सन सी सामाजिक, सांस्कृतिक र नैतिक सिप, अप्सन डी भाषिक सिप। 24औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्दैन भन्ने प्रश्न। प्रारम्भिक बाल शिक्षाको कति खाले सिपहरू छ साथीहरू? प्रारम्भिक बाल शिक्षाका सिपहरू कति खाले छ? प्रारम्भिक बाल शिक्षाका सिपहरू, बाल शिक्षाका सिपहरू कति खाले सिपहरू छन्? दुई खाले होइन त? दुई खाले हो नि। दुई खाले के के हो? एउटा आधारभूत सिप, आधारभूत सिप, अर्को चाहिँ विषयगत सिप। एउटा आधारभूत सिप, अर्को चाहिँ कस्तो सिप? विषयगत सिप, विषयगत सिप।
अनि कुन चाहिँ आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्दैन भन्ने प्रश्न छ। आधारभूत विषयगत, आधारभूत सिप सिकाइको क्षेत्रमा नपर्ने भनेको विषयगत सिप सिकाइको क्षेत्रमा पर्ने भनेको त्यो चाहिँ आन्सर अप्सन डी हो। अप्सन डी चाहिँ केमा पर्छ? विषयगत सिप अन्तर्गत पर्दछ। विषयगत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्छ। भाषिक सिप चाहिँ के अन्तर्गत पर्छ भने मैले विषयगत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्छ। सन्तोषजी सुरमै हुनुहुन्छ कि बेसुरमा हो? मिस्टर सन्तोष चौरासिया सुरमा हो कि बेसुरमा हो सोल्टी? कि गयो यो क्र्याक त भएन नि, क्र्याक यो के यो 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 त गएको छैन नि। भन्नुहोस् है, यसो पाटनतिर ल्याउनु पर्यो भने म सहयोग गरिदिउँला है। म कहाँ छु के बोल्नुपर्छ भन्ने याद हुँदैन, हुन्छ कि हुँदैन? यो के यो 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 चिज चाहिन्छ, यो चिज म कक्षामा छु कि कहाँ छु कुन अवस्थामा छु त्यो याद हुनुपर्छ है। कुरा बुझ्यो हो नि? पाटनतिर आउनु पर्यो भने मैले चिनेको साथीहरू छन् त्यहाँ, म भनिदिउँला है। यसो याद भयो भने, मलाई सम्झिनु भयो भने यसो चाहिँ एक कल गर्नु न है त, म सिफारिस गरिदिउँला। ल, कहाँ छु के गर्दैछु कुन अवस्थामा छु पनि याद नहुने नि मान्छे हुन्छ। धरती लोकमा मान्छे भएर जन्मिया कि अरू केही भएर जन्मिया हो? 25औं नम्बरको प्रश्न हेर्नुहोस् त। 25औं नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-8 को साधारण धारतर्फ मातृभाषा स्थानीय विषयका लागि कति पाठ्य घण्टा छुट्याइएको छ? 3 पाठ्य घण्टा, 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 2 पाठ्य घण्टा। ल लेख्नु लेख्नु लेख्नु, फटाफट लेख्नु, फटाफट लेख्नु। 25औं नम्बरको क्वेसन लेख्नुहोस् त। हो गुड, ल ल मिलाइहाल्नुभयो होइन त। अहिले मैले कक्षा कतिदेखि कतिसम्मको सोधेको? कक्षा 4 देखि 8 सम्मको सोधेको। कक्षा 4 देखि 8 सम्मको चाहिँ 4 पाठ्य घण्टा। यदि हजुरलाई कक्षा 1 देखि 3 सम्मको भनेको थियो भने चाहिँ कति हुन्थ्यो? कक्षा 1 देखि 3 सम्मको भनेको भए चाहिँ कति हुन्थ्यो? हो 5 पाठ्य घण्टा हुन्थ्यो, 5 पाठ्य घण्टा हुन्थ्यो। ठिक। कक्षा 4-8 को चाहिँ 4 पाठ्य घण्टा हो है। के का लागि? यही हो मातृभाषा अथवा स्थानीय विषय, मातृभाषा अथवा स्थानीय विषय है। कक्षा 4-8 को चाहिँ 4 पाठ्य घण्टा हो, तर कक्षा 1 देखि 3 को चाहिँ 5 पाठ्य घण्टा हो। यो झुकिन सक्छ, नझुकिनु होला। अगाडि जान्छु, अगाडि जान्छु। ल हेर्नुहोस् प्रश्न राम्रोसँग। तलको कुन कथनले पाठ्यक्रमको व्यापक अर्थलाई प्रष्ट पार्दछ? व्यक्तिको सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव र व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठन नै पाठ्यक्रम हो। एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु नै पाठ्यक्रम हो। पाठ्यक्रम विषयवस्तुको क्रमबद्ध सूची हो। पाठ्यक्रम अरू केही नभएर ज्ञानको पाठ्यांश हो। ल भन्नु त। हो, यो अप्सन ए लगाउने साथीहरूले किन अप्सन ए लगाउनु भएको? अप्सन ए लगाउने साथीहरूले किन अप्सन ए लगाउनु भएको? किन अप्सन बी किन होइन? अप्सन बी किन होइन?
हो ल, अब कुराकानी बुझिहाल्नुभयो। यो तलको यो तिनवटै परिभाषा, तलको तिनवटै परिभाषा चाहिँ यो केसँग सम्बन्धित छ भन्दा यो चाहिँ सङ्कुचित अर्थसँग सम्बन्धित छ, सङ्कुचित अर्थसँग सम्बन्धित छ। त्यहाँ सर्वाङ्गीण विकास भनेको छ है, सर्वाङ्गीण विकास भनेको छ। त्यस कारणले गर्दा अप्सन ए यसको राइट आन्सर हो, अप्सन ए यसको राइट आन्सर हो। नेक्स्ट नम्बर 27 नम्बरको चाहिँ हेर्नुहोस् त, 27, कुन पाठ्यक्रम ढाँचाले सामाजिक रुचि, आवश्यकता तथा समस्यालाई प्रतिनिधित्व गर्दछ? अप्सन ए क्रियाकलाप केन्द्रित ढाँचा, अप्सन बी विषय केन्द्रित ढाँचा, अप्सन सी मुख्य पाठ्यक्रम, अप्सन डी समस्या केन्द्रित ढाँचा। ल 27 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ओभियसली अब यसमा त केही कुराकानी नै छैन नि। क्वेसनले यी समस्यालाई प्रतिनिधित्व गर्छ भनेपछि त समस्या केन्द्रित ढाँचा भइहाल्यो। यदि तपाईँलाई समस्या केन्द्रित ढाँचा दिएको थिएन भने चाहिँ त्यो बेलामा क्रियाकलाप केन्द्रित लाउनु पर्थ्यो हैन। समस्या केन्द्रित भनेर छुट्टै दिएको थिएन भने चाहिँ क्रियाकलाप केन्द्रित लगाउनु पर्थ्यो होइन। तर समस्या केन्द्रित नै दिएपछि त समस्यालाई प्रतिनिधित्व गर्ने समस्या केन्द्रित ढाँचा भइहाल्यो। अप्सन डी यसको राइट आन्सर। नेक्स्ट हेर्नुहोस्, 28 नम्बरको क्वेसन हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप कति अवधिको व्यवहारिक अभ्यास समेटिने भनिएको छ? 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप कति अवधिको व्यवहारिक अभ्यास हो? यदि तपाईँले यो हेर्नुहोस् त, कक्षा 9, 10, 11, 12 मा चाहिँ प्राविधिक धार, टेक्निकल तर्फको धार पढ्ने विद्यार्थीले चाहिँ थप कति अवधिको एक वर्ष चाहिँ व्यवहारिक अभ्यास गर्ने, ओजेटी गर्ने भनेर भनिएको छ है। अप्सन डी यसको राइट आन्सर हो। नेक्स्ट नम्बर ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण धारतर्फ अध्यापन गराइने अनिवार्य विषयहरूमा तलको कुन पर्दैन? विज्ञान तथा प्रविधि, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा, सामाजिक अध्ययन, गणित। कक्षा 9-10 मा साधारण धारतर्फ कुन विषय पढाइँदैन? कुन विषय पढाइँदैन? यो स्वास्थ्य जनसङ्ख्या तथा वातावरण भन्ने विषय पढाइँदैन। यो कहिलेबाट हट्यो साथीहरू? कहिलेबाट हट्यो यो स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा भन्ने विषय चाहिँ कति सालबाट हट्यो? कति सालबाट यो विषय पढाइ हुँदैन? 76बाटै हट्या त होइन होला, 76बाटै हट्या त होइन होला, कहाँ 76 हुन्छ? कति सालबाट हट्यो? हो, 78 भन्ने होइन, 79 भन्न पर्यो होइन, 79 भन्न पर्यो है, 79बाट हट्यो भन्नु पर्यो है, 78 भन्ने होइन, होइन ल 79बाट हट्यो भन्नु पर्यो है। ओके, अगाडि जानुहोस्। तलका मध्ये कुन प्रभावी क्षेत्रको तह अन्तर्गत पर्दैन भन्ने प्रश्न छ। तलका मध्ये कुन प्रभावी क्षेत्रको तह अन्तर्गत पर्दैन? प्राप्त गर्नु, प्रतिक्रिया दिनु, सङ्गठन गर्नु, विश्लेषण गर्नु। यसको त अहिले तपाईँले सबै चरणै पढिसक्नु भएको छ, याद भइहाल्यो होइन? चरणै पढ्नु भएको छ, याद भइहाल्यो, याद भइहाल्यो। के पर्दैन यसमा? यो विश्लेषण गर्नु भन्ने कुरा चाहिँ पर्दैन। अप्सन डी यसको राइट आन्सर हो। अगाडि बढ्छु म, 31औं नम्बरको प्रश्न हेर्नुहोस्।
पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो? अप्सन ए विषयवस्तुका रूपमा पाठ्यक्रम, सिकाइ अनुभवहरूका रूपमा, अनुभवहरूको योजनाका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो? विषयवस्तु होला कि उद्देश्य होला कि योजनाको रूपमा होला कि शैक्षणिक प्रक्रियाका रूपमा होला त? ल भन्नु त। ए हो, स्योर हुनुहुन्छ ए भन्ने साथीहरू? हो, यो परम्परागत दृष्टिकोण चाहिँ अप्सन ए हो भने आधुनिक दृष्टिकोण चाहिँ कुन हो त? ल भन्नुहोस् त। यो ठिक छ हजुरहरूले भन्नुभएको। यो परम्परागत दृष्टिकोण चाहिँ विषयवस्तुका रूपमा पाठ्यक्रम भयो भने आधुनिक दृष्टिकोण चाहिँ कुन होला? सबैभन्दा आधुनिक दृष्टिकोण, सबैभन्दा आधुनिक दृष्टिकोण चाहिँ कुन हो? हो, अब यहाँ धेरै साथीले अप्सन बी, अप्सन बी लाउनु भएको छ। अप्सन बी र अप्सन डी को कम्प्यारिजनमा, अप्सन डी को कम्प्यारिजनमा अप्सन डी यसको राइट आन्सर हो। प्रक्रिया चाहिँ यसको राइट आन्सर हो है। शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम यसको राइट आन्सर हो। यदि प्रक्रिया छैन भने चाहिँ योजना हो, प्रक्रिया छैन भने चाहिँ के हुन्छ? योजना हुन्छ। तर प्रक्रिया पनि अप्सनमा दिएको छ भने चाहिँ प्रक्रिया चाहिँ सबैभन्दा आधुनिक दृष्टिकोण हो। शैक्षणिक प्रक्रिया है, प्रोसेसलाई चाहिँ सबैभन्दा आधुनिक दृष्टिकोणका रूपमा मानिन्छ। नेक्स्ट क्वेसन नम्बर 32, सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइ उपलब्धिहरूको कथनलाई डट डट भनिन्छ। अप्सन ए पाठ्यक्रम, अप्सन बी विषयवस्तु, अप्सन सी उद्देश्य, अप्सन डी सिकाइ अनुभव। 32 नम्बरको क्वेसनको राइट आन्सर दिनुहोस् त। यो पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न कार्य गर्न सक्षम हुनेछन् भनेको के हो? हो, त्यो के हो? उद्देश्य हो साथीहरू है, उद्देश्य हो। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिहरूको कथनलाई के भनिन्छ? उद्देश्य भनिन्छ। अप्सन सी यसको राइट आन्सर है त। ल, नेक्स्ट नम्बर 33, क्वेसन नम्बर 33 हेर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाको विषयगत सिप सिकाइको क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? विषयगत सिप सिकाइको क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? भाषिक सिप, पूर्वगणितीय सिप, सामाजिक सिप, सृजनात्मक सिप। ल भन्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाको विषयगत सिप सिकाइको क्षेत्र अन्तर्गत कुन पर्दैन? अप्सन ए लगाउने साथीहरूलाई चाहिँ के गर्ने होला है? यही क्वेसनलाई भाषिक सिप चाहिँ यो चाहिँ आधारभूत होइन, विषयगत हो भन्दै पढे होइन है भर्खर। हो, यसको राइट आन्सर अप्सन डी साथीहरू है। यो विषयगत अन्तर्गत पर्दैन है, यो विषयगत सिप अन्तर्गत पर्दैन। यो के अन्तर्गत पर्छ? आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्छ। आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्छ। आधारभूत सिप सिकाइको क्षेत्र अन्तर्गत पर्छ है। ल सर, यो पढाइ भइसकेको छ, भइसकेको छ हजुर। मैले राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिलेसम्म 10 चोटि भइसक्यो होला, पढ्नु है पढ्नु है पढ्नु है भनेको। यो 100 यति यति पेजको छ, यो सबै वान टु वान यो सम्भावना छैन। हजुरहरूले चाहिँ आफैले बिन्ती छ पल्टाएर हेर्नु होला भनेको। राष्ट्रिय पाठ्यक्रम प्रारूप क्या 2076 दसौला जोडेर अहिले पनि भनिरहेको छु, कृपया राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ पढिदिनु होला है। ल अब अगाडि जान्छु म। 34औं नम्बरको क्वेसन हेर्नुहोस्।
पाठ्यक्रमलाई सिकाइ अनुभवहरूको योजनाको रूपमा अर्थ्याउने व्यक्ति को हुन्? सिकाइ अनुभवहरूको योजनाका रूपमा अर्थ्याउने व्यक्ति को हुन्? Franklin Bobbitt, Ralph W Tyler, John Dewey, Robert Willis. 34 नम्बरको क्वेसनको राइट आन्सर दिनुहोस् त। क्वेसन नम्बर 34, पाठ्यक्रमलाई सिकाइ अनुभवहरूको योजनाका रूपमा अर्थ्याउने व्यक्ति को हुन्? हो, अनुभव आउने बित्तिकै तपाईँले डिबेलाई सम्झिनु पर्यो है। अनुभव आउने बित्तिकै डिबेलाई सम्झिनु पर्यो। जोन डिबे यसको राइट आन्सर हो, जोन डिबे है। अनुभवहरूको योजनाका रूपमा कसले अर्थ्याएका हुन्? जोन डिबेले अर्थ्याएका हुन् है। क्वेसन नम्बर 35 हेर्नुहोस् त। यो त अहिले आइसकेको प्रश्न छ, मिलाइहाल्नुहुन्छ। यो त अहिले आएको प्रश्न छ, मिलाइहाल्नुहुन्छ हैन। ल हेर्नु त, नेपालमा कति कति वर्षमा पाठ्यक्रम अद्यावधिक गर्ने चलन छ? नेपालमा कति कति वर्षमा पाठ्यक्रम अद्यावधिक गर्ने चलन छ? हो, अब यसमा त केही डाउट भएन। अब यी अप्सन सी लगाएको कसले हो यो? यस्ता हुनुहुन्छ क्या तपाईँहरू यार, निन्द्राको सुरमा छ क्या हो मान्छेहरू? अहिले आइसकेको छ यो कुराकानी, हेर्नुहोस्। हरेक वर्ष आवश्यकता अनुसार यसको राइट आन्सर हो। हरेक वर्ष आवश्यकता अनुसार यसको राइट आन्सर हो। 36 नम्बर हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी कसले तयार गर्दछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी कसले तयार गर्दछ? हो ल, यो नमुना पाठ्यपुस्तक विकास गरी, नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी सर्टकटमा PRC तयार गर्ने जिम्मेवारी चाहिँ कसको नै हो? पाठ्यक्रम विकास केन्द्रकै हो, पाठ्यक्रम विकास केन्द्रकै हो। नेक्स्ट, तलको मध्ये कुन शैक्षिक उद्देश्यको क्षेत्रलाई सिपमूलक क्षेत्र भनिन्छ? सिपमूलक क्षेत्र भनिन्छ। संज्ञानात्मक क्षेत्र, भावनात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, प्रभावी क्षेत्र। सिपमूलक क्षेत्र भनेर केलाई चिनिन्छ? ल अब हो, यहाँ साथीहरू चाहिँ हच्चमा हान्ने साथीहरू धेरै हुनुहुन्छ भन्ने कुरा यो प्रश्नले देखाउँछ। यो सिपमूलक क्षेत्र भनेको चाहिँ मनोक्रियात्मक क्षेत्र हो, मनोक्रियात्मक क्षेत्र हो। अहिले मैले मनोक्रियात्मक क्षेत्रलाई चाहिँ यो एक्सन बेस्ड हुन्छ है साथीहरू भनेको थिएँ, एक्सन बेस्ड हुन्छ भनेको थिएँ, कामसँग सिपसँग सम्बन्धित हुन्छ यो है, एक्सन बेस्ड। सिपमूलक क्षेत्र भनेको मनोक्रियात्मक क्षेत्र, एक्सन बेस्ड है। एउटाले प्रभावी हान्दै सबैले प्रभावी लेखेर बसेको छ। प्रभावी त आन्सर हुनै सक्दैन। किन हुन सक्दैन? किन हुन सक्दैन प्रभावी आन्सर? किन हुन सक्दैन भन्नु न प्रभावी आन्सर? अनि यो र यो एउटै होइन, भावनात्मक र प्रभावी एउटै होइन। अनि यो दुइटै एउटै हो भनेपछि अनि यो दुइटै आन्सर हुन सक्छ त? अनि बी हो डी हो भनेर लाउन मिल्छ? मिल्दै मिल्दैन। भावना प्रभावी त हुनै सकेन क्या, किनभने प्रभावी र भावनात्मक त त्यहीँ दिइरहेछ। भनेपछि अब यता सोच्नु पर्यो नि तपाईँ। अप्सन सी मनोक्रियात्मक क्षेत्र, सिपमूलक भन्ने बित्तिकै मनोक्रियात्मक। 38 हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 1-3 मा कस्तो पाठ्यक्रम लागू गरिएको छ? नो डाउट हैन, नो डाउट यो मिलाउनुहुन्छ हजुरहरूले। यसको राइट आन्सर के हो? यसको राइट आन्सर के हो? एकीकृत पाठ्यक्रम हो हैन, एकीकृत पाठ्यक्रम हो। यो हामीले चर्चा गरिसकेका छौँ हैन, एकीकृत पाठ्यक्रम। अगाडि जाउँ, 39 नम्बरको क्वेसन हेर्नुहोस्। 39 नम्बरको क्वेसन हेर्नुहोस्। हो, बहुविषयक ढाँचामा, ठिक छ खगेन्द्रजी। पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्र अनुसार नमुना पाठ्यपुस्तकको विकास गर्ने कार्यक्षेत्र कसको रहन्छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, सङ्घको अधिकार। अप्सन ए लगाउने साथीहरू हुनुहुन्छ, डी भन्नुभएको छ। अरू साथीहरूले लेख्नु त 39 नम्बरको क्वेसनको राइट आन्सर हो। यति बुझ्नुहोस्, नमुना पाठ्यपुस्तक भन्ने बित्तिकै अरूको काम हुँदैन। नमुना पाठ्यपुस्तक भन्ने बित्तिकै अरूको काम हुँदैन है। नमुना पाठ्यपुस्तक भन्ने बित्तिकै सिधै सङ्घको अधिकार हैन, सङ्घ मातहतमा रहेको पाठ्यक्रम विकास केन्द्रको अधिकार। ल, सङ्घ मातहतमा रहेको पाठ्यक्रम विकास केन्द्रको अधिकार है। ल, नेक्स्ट हेर्नुहोस्, 40 नम्बरको क्वेसन हेर्नुहोस्। 40 नम्बरको क्वेसन हेर्नुहोस्। विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाहे को समक्ष निवेदन पेश गर्नु पर्दछ? विद्यालय व्यवस्थापन समिति, विद्यालय निरीक्षक, गाउँ नगरपालिका, इकाइ प्रमुख। विद्यालयले स्कुलमा जुन पाठ्य पुस्तक लगाएको हुन्छ नि, त्योभन्दा पनि एक्स्ट्रा अरू लाउन चाह्यो भने चाहिँ कहाँ निवेदन दिने भन्ने प्रश्न हो। विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाहे को समक्ष निवेदन पेश गर्नुपर्छ? अब यहाँ बिसी लगाउने साथीहरू पनि हुनुहुन्छ, हजुरहरूले कुराकानी बुझिदिनु पर्यो, कुराकानी बुझिदिनु पर्यो। विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाहे निवेदन दिनुपर्ने चाहिँ इकाइ प्रमुखमा, र यदि त्यो थप पाठ्य सामग्री चाहिँ त्यो स्वीकृत थप पाठ्य सामग्री हो भने त्यसको स्वीकृति प्रदान गर्ने काम पनि इकाइ प्रमुखको नै हो, इकाइ प्रमुखको नै हो। नेक्स्ट क्वेसन नम्बर 41, प्रारम्भिक कक्षामा डट डटको प्रयोगमा जोड दिनुपर्छ। Workbook, notebook, text book, digital book. प्रारम्भिक कक्षामा डट डटको प्रयोगमा जोड दिनुपर्छ। Workbook, notebook, text book, digital book. हो, यसलाई नेपालीमा के भन्छ साथीहरू? नेपालीमा के भन्छ? कार्यपुस्तक भन्छ हैन, कार्यपुस्तक भन्छ। वर्कबुक नै यसको राइट आन्सर हो, वर्कबुक है, कार्यपुस्तक भन्छ होइन। प्रारम्भिक कक्षा, कक्षा 1-3 मा भन्न खोजेको यो है। कक्षा 1-3 मा चाहिँ हामी टेक्स्ट बुक हुन्छ भनेर नभनौँ, कक्षा 1-3 को किताबलाई टेक्स्ट बुक नभनौँ, त्यसलाई के भनौँ? वर्कबुक भनौँ, कार्यपुस्तक भनौँ है त। हो, विद्यार्थीलाई भारी नबोकाउने कुरा क्या, कस्तो राम्रो कुरा गर्नुभयो। ल, 42औं नम्बरको हेर्नुहोस् त, पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? के प्रश्न दोहोऱ्यो, यो प्रश्न मिलाइहाल्नुहुन्छ, मिलाइहाल्नुहुन्छ। के प्रश्न दोहोऱ्यो यो होइन? हो, ओभियसली राल्फ डब्लु टायलर है, यो के नै हो? टायलर नै हो है त, टायलर नै हो। ल, 43औं नम्बरको प्रश्न हेर्नुहोस् त, यो अलिकति चाहिँ यसको जुम घटाइदिन्छु म। 43 नम्बरको प्रश्न है, अझै घटाउनु पर्ने भयो। अब तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? ल, ए देख्नुहुन्छ मजाले, हेर्नु त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? B D B D D D B, okay. ल, के अरे यसको सूत्र के अरे? यो सम्झने सूत्र के अरे?
यो सम्झने सूत्र के अरे? विद्यालय शिक्षाको दृष्टिकोण सम्झने सूत्र के अरे? हो, स सा स स भन्ने सूत्र हैन? स सा स स भन्ने सूत्र, स सा स स भन्ने सूत्र। स भने के अरे? समाजवाद उन्मुख। सा भने के अरे? सामाजिक न्यायमा आधारित। स भने के अरे? समृद्ध राष्ट्र निर्माणका लागि। अर्को स भनेको के अरे? सक्षम र प्रतिस्पर्धी नागरिक विकास। नो डाउट अप्सन बी यसको राइट आन्सर, डाउटै छैन, अप्सन बी यसको राइट आन्सर हो है। अप्सन बी यसको राइट आन्सर हो। अगाडि हेर्नुहोस्, ल अगाडि हेर्नुहोस्, 44औं नम्बरको प्रश्न हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति कार्यघण्टा छुट्याइएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति पाठ्य घण्टा छुट्याइएको छ? विषयगत सिप सिकाइका लागि है, विषयगत सिप सिकाइका लागि 192 यसको राइट आन्सर। अनि आधारभूत सिप सिकाइको क्षेत्र नि, यो त विषयगत सिप सिकाइको क्षेत्र भयो। आधारभूत सिप सिकाइको क्षेत्र चाहिँ हो, यो चाहिँ आधारभूत सिप सिकाइको क्षेत्र, आधारभूत सिप सिकाइको क्षेत्र, सिप सिकाइको क्षेत्र, यो आधारभूत सिप सिकाइको क्षेत्र, यो के अरे? विषयगत सिप सिकाइको क्षेत्र, विषयगत सिप सिकाइको क्षेत्र, सिप सिकाइको क्षेत्र, विषयगत सिप सिकाइको क्षेत्र। अनि 384 र 192 जोड्नु त, 384 र 192 जोड्नु त 576। यो भनेपछि समग्र सिप सिकाइको क्षेत्र, समग्र सिप सिकाइको क्षेत्र, सिप सिकाइको क्षेत्र। त्यो 256 के हो नि त्यसो भने? यो 256 के हो नि? हो, 256 चाहिँ निन्द्रा, आराम, मनोरञ्जन यो सबै कार्यका लागि है। बच्चो त सुत्छ होला नि त, प्रारम्भिक बाल शिक्षाको चाहिँ बच्चा त निन्द्रा, आराम, व्यायाम हैन, आराम, व्यायाम, मनोरञ्जन यो सबै कामका लागि चाहिँ एक्स्ट्रा 256 कार्यघण्टा। हेर्नुहोस् है, दिवा खाजा, मनोरञ्जन सबै थोकको लागि। हेर्नुहोस् त, यो प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइको क्षेत्रको लागि वर्षमा 384 कार्यघण्टा, विषयगत सिप सिकाइको क्षेत्रको लागि 192 कार्यघण्टा, यो दुईटा जोड्दा समग्र सिप सिकाइको क्षेत्र 576 हुँदो रहेछ। तर 256 चाहिँ के का लागि हो? बच्चो सुत्छ, खेल्छ, खान्छ हैन, त्यो मनोरञ्जन गर्छ, त्यो सबैको लागि चाहिँ 256 है। नेक्स्ट, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? समकालीन समाज, सिकाइ सिद्धान्त, नवीन ज्ञान, विषय विशेषज्ञ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व। Are you sure? Option A भन्ने साथीहरू स्योर हुनुहुन्छ? अप्सन ए भन्ने साथीहरू स्योर हुनुहुन्छ? ओके, यस, समकालीन समाज यसको राइट आन्सर, समकालीन समाज यसको राइट आन्सर है। नेक्स्ट हेर्नुहोस् त, शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गर्न तलका मध्ये कुन साधन ज्यादा उपयोगी हुन्छ? पाठ्यपुस्तक, शैक्षिक सामग्री, शिक्षक निर्देशिका, पाठ्य सामग्री। हो ल, गुड। अब सुन्नुहोस् है, यहाँ को साथीले सर शिक्षक निर्देशिका पढे छैन भन्दै हुनुहुन्छ, के पढ्न पर्छ यो शिक्षक निर्देशिका? हेर्नुहोस् त, यो शिक्षक निर्देशिका हामी के भन्छौँ? टिचर गाइड भन्छौँ, टिचर्स गाइड भन्छौँ यसलाई है, टिचर्स गाइड भन्छौँ। अथवा यसलाई हामी के भन्छौँ? शिक्षकको साथी, शिक्षकको मित्र, शिक्षकको साथी, शिक्षकको मित्र है, शिक्षकको सारथी, शिक्षकको सारथी अथवा शिक्षकको सहयोगी है, शिक्षकको सहयोगी, सहयोगी है, सहयोगी। अनि पाठ्य योजना निर्माणको मुख्य आधार, पाठ्य योजना निर्माणको मुख्य आधार, निर्माणको मुख्य आधार, यस्तो नामले पुकार्छौँ साथीहरू यसलाई। हेर्नु त, शिक्षक निर्देशिका भनेको शिक्षकको साथी रहेछ, शिक्षकको मित्र रहेछ, शिक्षकको सारथी रहेछ, शिक्षकको सहयोगी रहेछ। शिक्षक निर्देशिका प्रयोग गर्ने कसले रहेछ भन्दा टिचरले रहेछ, अरूले होइन रहेछ। शिक्षकको लागि मार्गदर्शन, यस, शिक्षकको लागि मार्गदर्शन रहेछ, शिक्षकको लागि मार्गदर्शन रहेछ, मार्गदर्शन रहेछ। शिक्षक निर्देशिकामा चाहिँ कुन विषय अथवा कुन विषयको कुन पाठ, कुन क्रियाकलाप कसरी सञ्चालन गर्ने, त्यसका लागि के के विधिको प्रयोग गर्ने, कस्तो शैक्षणिक सामग्रीको प्रयोग गर्ने, कस्ता कस्ता क्रियाकलाप सञ्चालन गर्ने, मूल्याङ्कन कसरी गर्ने, हैन, अनि विद्यार्थी परियोजना कार्य कसरी दिने, यस्तो यस्तो कुराका बारेमा शिक्षकलाई चाहिँ निर्देशन गरेको हुन्छ। सो शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नको लागि प्रयोग गरिने मुख्य साधनका रूपमा हामी केलाई मान्छौँ? शिक्षक निर्देशिकालाई मान्छौँ। ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्। ल, 47औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। गरेर सिक्ने कुरालाई विशेष जोड दिने गरी पाठ्यक्रम निर्माण गरियो भने उक्त पाठ्यक्रमलाई कस्तो प्रकारको पाठ्यक्रम भनिन्छ? लर्निङ बाई डुइङ, गरेर सिक्ने। ओभियसली यसको राइट आन्सर अप्सन बी साथीहरू, अनुभव केन्द्रित पाठ्यक्रम, हैन। लर्निङ बाई डुइङ भन्ने बित्तिकै अनुभव केन्द्रित पाठ्यक्रम, हैन, अनुभव केन्द्रित पाठ्यक्रम, हैन त। नेक्स्ट हेर्नुहोस्, 48औं नम्बरको प्रश्न हेर्नुहोस्। सामाजिक विषयको पाठ्यक्रम कस्तो प्रकारको पाठ्यक्रम अन्तर्गत पर्दछ? विषय केन्द्रित, अनुभव केन्द्रित, बृहत क्षेत्र पाठ्यक्रम, मुख्य पाठ्यक्रम। ल, यो हिजो पढ्ने साथीहरूले यो पक्का मिलाउनुहुन्छ। सामाजिक विषयको पाठ्यक्रमलाई हामीले के भनेका थियौँ? ब्रोड फिल्ड करिकुलम भनेका थियौँ, बृहत क्षेत्र पाठ्यक्रम, हैन। Jack of all master of none, jack of all master of none, बृहत क्षेत्र पाठ्यक्रम, सामाजिक विषयको पाठ्यक्रम बृहत क्षेत्र पाठ्यक्रम, यसको right answer. Next 49 number, विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकासका लागि गठन हुने विषय समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन हो? पाठ्यक्रम स्वीकृतिका लागि परिषद समक्ष पेश गर्ने, पाठ्यक्रम तथा पाठ्य सामग्रीको मस्यौदा तयार गर्ने, विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने, क्षितिजीय र लम्बीय सङ्गठन मिलाउने। 49 नम्बरको क्वेसनको राइट आन्सर दिनुहोस् त। ल ल सुन्नुहोस् है, यसले विषय समिति भनेको छ। विषय समितिको काम भनेको चाहिँ, विषय समितिको काम भनेको चाहिँ यो हो साथीहरू, विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने। विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने है। ल, लास्ट क्वेसन गराउँछु नि त एउटा 50औं नम्बर क्वेसन हेर्नुहोस् त। शिक्षा विभागबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था सर्वप्रथम कसले गरेको हो? शिक्षा विभागबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था सर्वप्रथम कसले गरेको हो? हो ल, अब गर्न त यसले गरे हो, तर यसले गरे हो, तर गर्न त यसले गरे हो नि, तर के गर्नु, लागू भएन हैन। शिक्षाको इश्तिहारले हो, शिक्षाको इश्तिहारले हो है। शिक्षा विभागबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्ने चाहिँ शिक्षाको इश्तिहार 1996 ले हो है त। हो हजुर हो, लौ न हो र भन्नुभएको छ। ल ओके, यति क्वेसन गरौँ है त साथीहरू, यति क्वेसन गरौँ। अरू 5-7 वटा 8-10 वटा कति क्वेसन बाँकी थियो, अब त्यसलाई छोडौँ है त। तपाईँले यसो मेरो फेसबुकको पेजमा हेर्नुभयो भने म त्यहाँ अपडेट गरिदिउँला त्यो क्वेसन, सरसर्ती हेर्नु होला ती क्वेसन्सहरू है त। एकछिनमा यो क्लास बन्द भएपछि यो ए हजुर यसलाई यो क्युआर दिन मिल्दैन हौ, पिडिएफमा लेखेर पढाइरहेको छु क्युआर भनेर लेख्नुहुन्छ है। तपाईँहरू पनि अचम्मको मान्छे हुनुहुन्छ, जे चिजको नि क्युआर हुन्छ त। अहिले एकछिनमा मेरो फेसबुकको पेजमा हेर्नु होला, म त्यहाँ ल फेसबुक पेजमा चाहिँ अपडेट गरिदिन्छु ल। अनि सेयर गर्नु, के गर्नु, सुरक्षित राख्नु है। ल, जे चिजको नि क्युआर हुँदैन, लेखेको चिजको मात्रै हो है त। बिहानको क्लास हुँदैन सर भन्दै हुनुहुन्छ, बिहानको तपाईँ हेर्नु न, अपडेट हेर्नु न सर, हजुर कति बजे सुत्नुहुन्छ। यो सुत्ने कुरा अहिले नगर्नु नि यार, बेलै भएको छैन नि हैन। ल अहिले बेलै भएको छैन नि, अहिले हतार गरेर हुन्छ। ल यो कुन चाहिँ आयो फेरि भेजा फ्राई गर्न, रियलमी भनेको हो यो, नाम पनि नराख्नेवाला। पाठ्यक्रम विकासका सैद्धान्तिक आधारबाट क्लासमै गराएको थिएँ त मैले क्वेसन, त्यही भएर नआएको होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूपको पिडिएफ त्यो पनि म चाहिँ अपडेट गरिदिउँला है त, फेसबुक पेजमा हेर्नु होला है त। कति बजे भन्नु न, म पनि त्यही बेला सुत्नु पर्ला भन्दै हुनुहुन्छ। मेरो थाहा हुँदैन साथीहरू, लगभग 1 बज्छ, 1 है। सुरेश अर्याल भन्ने फेसबुक पेज छ क्या साथी हो है, सुरेश अर्याल, मेरो नाम थाहा छ नि हजुरलाई हो, सुरेश अर्याल, सुरेश अर्याल भनेर नेपालीमा पनि लेखेको छ, अङ्ग्रेजीमा पनि लेखेको छ, यसो खोज्नु न भेटिहाल्नुहुन्छ है। ल बिहान 6 बजे क्लास छ साथीहरू, 6 बजे क्लास छ, कति बजे उठ्ने हो आफै विचार गर्नु है। म पढाउने मान्छे हो नि त, पढ्नु पर्यो नि त, तपाईँहरू पो पढ्ने मान्छे मस्त सुत्दिँदा हुन्छ त होइन र? म पढाउने मान्छे हो, पढ्न पर्यो, त्यही भएर मैले तयारी गर्न पर्यो होइन। कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि। अनि तपाईँहरू चाहिँ पढ्ने मान्छे हो, जाँच दिने मान्छे हो, तपाईँहरू जति सुते नि भयो होइन। म पढाउने मान्छे हो, मैले त पढाउनु पर्यो नि त, त्यही भएर पढाउनको लागि त पहिला पढ्नु पर्यो नि होइन। हो ल, हस् हजुरहरूलाई गुड नाइट ल, ओके।